नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संघीय निर्वाचन सम्मुखमा छ। तिथिमिति घोषणा भइ नसके पनि दलहरूको सक्रियता र मनोविज्ञान हेर्दा एकै चरणमा कार्तिक अन्तिम वा मङ्सिर पहिलो साताभित्र निर्वाचन हुने देखिन्छ। नेपालको भावी प्रधानमन्त्री को होला वा कसलाई प्रधानमन्त्री बनाउँदा ठिक होला? यो प्रश्न यति बेला जनजनबाट उठ्न थालेको छ। तर निर्वाचन सन्निकट आइरहँदासम्म पनि दलहरू भने चुपचाप नै छन्।
संघीय निर्वाचन सम्मुखमा छ। तिथिमिति घोषणा भई नसके पनि दलहरूको सक्रियता र मनोविज्ञान हेर्दा एकै चरणमा कार्तिक अन्तिम वा मङ्सिर पहिलो साताभित्र निर्वाचन हुने देखिन्छ। हुन त यो संसदीय लोकतन्त्र हो, जहाँ जनताले चुनेका सांसदले प्रधानमन्त्री चयन गर्दछन्। तर स्थानीय तहको चुनावमा जनताले देखाएको चासो हेर्दा दलहरूले यसपटक भोट दिनुहोस् भनेर मात्रै पुग्ने देखिन्न। उनीहरूले किन भोट भन्ने जनताको सवालको जवाफ पनि दिनुपर्छ र भोट पाएपछि कसलाई सरकार सञ्चालन गर्ने साँचो सुम्पिन्छौ भन्ने जनताको जवाफ पनि दिनुपर्छ। अर्थात् जनता अब पनि उही पुरानै गलेका अनुहारबाट शासित हुन नामन्जुर गरिरहेका छन्, जुन तथ्यलाई राजनीतिक दलले जति छिटो बुझ्दछन् उति नै भलो हुन्छ। विगतलाई फर्केर हेर्ने हो भने 2056 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भनेरै निर्वाचनमा होमिएको थियो। त्यस बेलाका चर्चित अनुहार भएका कारण कङ्ग्रेसले किसुनजीको नाम बजारै नै बहुमत पायो। भलै भट्टराईले पुरा कार्यकाल काम गर्न पाएनन्। 10 महिनापछि गिरिजाप्रसाद कोइराला र 26 महिनापछि शेरबहादुर देउबाले सत्ताको बागडोर सम्हालेका थिए। तर त्यसबेला कङ्ग्रेसले कुल 205 सिटमध्ये 111 सिटमा जित हासिल गरेको थियो। के कङ्ग्रेसले यसपटक कुनै युवा नेता वा आशलाग्दो नेतालाई देखाएर चुनावमा जानेछ त? 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा पनि नेकपा एमाले केपी शर्मा ओली देखाएर नै मत मागेको थियो। नाकाबन्दीमा डटेर लडेको नेता भनेर उसले देशभर मार्केटिङ पनि गर्यो। त्यसमाथि माओवादी र एमाले बीच चुनावमा तालमेल र पछि पार्टी एकीकरण गर्ने सहमति भयो। यसले जनता झन उत्साही भए। तर यसपटक नेकपा फुटेको मात्रै छैन, एमाले पनि टुटेको छ। अब एमाले कसलाई प्रधानमन्त्री भनेर चुनावमा जान्छ त? अब कुरा गरौँ अहिलेको नेपालको भावी प्रधानमन्त्री को? केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल वा अन्य कोही? अहिलेको राजनीतिक माहौल हेर्दा माथि उल्लेखित नेताहरू मध्येबाट एक संघीय निर्वाचन पछिको नेपालको प्रधानमन्त्री हुनेछ। कुनै राजनीतिक उथल पुथल भएन भने केपी ओली वा शेरबहादुर देउवा मध्ये एक प्रधानमन्त्री बन्ने पक्का छ। किनभने दुवै दलका अध्यक्ष सभापति हुन् भने संसदीय दलको नेता पनि हुन्। तर देउवा 5 पटक र ओली 3 पटक प्रधानमन्त्री हुँदा के त्यस्तो आमूल परिवर्तन भयो मुलुकको? र अहिले पनि उनैलाई प्रधानमन्त्री किन बनाउने भन्ने सवाल खडा भएको छ।
यसमा त प्रश्नै छ, एमालेमा कुनै कन्फ्युजन छैन। हामी पार्टी अध्यक्ष केपी ओलीलाई नै फर्स्ट म्यानको रूपमा प्रस्ताव गर्छौँ, उहाँ नै अगाडि बढ्नुहुन्छ, उहाँकै अगुवाईमा निर्वाचन लड्छौँ। अब एमाले भित्र कन्फ्युजन छैन। केपी ओलीले दुईचोटि प्रधानमन्त्रीको अवसर पाउनुभयो, एकचोटि छोटो अवधि पाउनुभयो। त्यति बेला पनि यो मुलुकको सार्वभौम सत्ताको रक्षा र मुलुकको सार्वभौम सत्ता चाहिँ के हो भन्ने कुराको बोध, जनतालाई बोध गराउने कुरामा उहाँ सफल हुनुभएको छ।
अहिलेकै राजनीतिक माहौल विकास भएर अघि बढ्ने हो भने संसदमा कङ्ग्रेसको बढी मत आउनेछ र गठबन्धन कायम गरेर कङ्ग्रेसकै नेतृत्वमा चुनावपछि पनि सरकार बन्ने देखिन्छ। तर के कंग्रेस संसदीय दलको नेताको हैसियतले देउबाले नै पुनः सिंहदरबारको बागडोर सम्हाल्नेछन् वा वाम तालमेल भएर अर्को गठबन्धन भयो भने केपी ओली प्रधानमन्त्री हुनेछन्? तर जनताले के चाहेका छन्? स्थानीय तह चुनावमा जस्तै जनतामा भिजेका युवा नेता वा उही पुरानै अनुहार त? क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना भएको उल्लेख गरेका हुन्। अध्यक्ष प्रचण्डले यस्तो किन भनिरहेका छन्? प्रचण्डलाई पुनः प्रधानमन्त्री बन्ने रहर एक्कासी किन पलायो त?
सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताएका हुन्। उनले हालको परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिमाथि निर्मम प्रहार गर्दै अघि बढ्ने दावी गरे।
अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ।
अध्यक्ष दाहालले पहिलो पटकको प्रधानमन्त्रीत्व कार्यकाल सपना हो कि विपना हो भन्दा भन्दै सकिएको जिकिर गरेका छन्। उनले आफ्नो दोस्रो प्रधानमन्त्रीत्व कार्यकाल भने केही गर्व गर्न लायक रहेको दावी समेत गरे। उनले जनताले आशीर्वाद दिए भने अर्को पटक देशको नेतृत्व गर्ने अवसर पाउने विश्वासमा रहेको बताएका छन्। प्रचण्ड पछिल्लो समय आफ्नो पार्टी राजनीतिको चाबी रहेकोदेखि वामपन्थी मध्येको ठूलो पार्टी आफ्नो पार्टी बन्ने घोषणासहित दावी गरिरहेका छन्। बिहिबार मात्रै उनले आउने चुनावमा वामपन्थीहरूमध्ये देशको पहिलो दल नेकपा माओवादी केन्द्र बन्ने सम्भावना रहेको जिकिर गरेका थिए।
म कमरेडलाई के भन्न चाहन्छु भने आफ्नै खुट्टामा उभिने कुरा, आफ्नै सङ्गठन बलियो बनाउने कुरा, आफ्नै सङ्गठन विस्तार गर्ने कुरा, आफै मेहनत गर्ने कुरा प्रमुख कुरा हो। त्यसरी मात्रै हामी विजयमा जान सक्छौँ, त्यसरी मात्रै हामीले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्छौँ। मान्छेले सोच्दै नसोचेको विजय हासिल गर्न पनि सकिन्छ।
प्रचण्डले यस्तो किन भनिरहेका छन्? प्रचण्डलाई पुनः प्रधानमन्त्री बन्ने रहर किन पलायो? त्यसो त वामपन्थीहरू टुक्रा टुक्रामा विभक्त भएको अहिलेको अवस्थामा पनि मुलुकको तेस्रो ठुलो शक्ति माओवादी केन्द्र हो। जबकि प्रधानमन्त्री बन्न कि त बहुमत सहितको पहिलो शक्ति बन्नु पर्यो कि त राजनैतिक अस्थिरताको फाइदा उठाउँदै नेतृत्व लिन सक्नु पर्यो। तर उनी आफै पनि माओवादी अब पुनः पहिलो दल बन्छ भन्न सकिरहेका छैनन्। बिहिबार मात्रै उनले माओवादी केन्द्र देशको दोस्रो दल बन्ने सम्भावना रहेको बताएका थिए। यस्तो अवस्थामा प्रचण्डको मनसाय बहुमत कसैको पुग्न नदिएर राजनीतिक अस्थिरता मच्चाइरहने खेल खेल्ने त होइन भन्ने प्रश्न पनि जन्मिएको छ। अत अर्को कुरा, प्रचण्ड आफू पनि कम विवादित व्यक्ति भने होइनन्। पहिलो कार्यकालमा प्रधान सेनापति रुक्मागत कटुवाल प्रकरणले उनी विवादमा मात्रै तानिएनन्, पदबाटै हट्नु परेको थियो। दोस्रो कार्यकाल कम विवादित भए पनि उल्लेख्य काम गर्न नसकेको आरोप प्रचण्डले अहिले पनि खेप्नु परेको छ। फेरि प्रचण्डको यो इच्छा के को लागि भनेर प्रश्न उठाउनु स्वाभाविक होइन र? कि त प्रचण्डले आफ्नो एजेन्डासहित पार्टीबाट औपचारिक दावेदारी प्रस्तुत गर्नु पर्दैन र? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य।
पछिल्लो समय पुनः वाम एकताको बहस सुरु भएपछि उनको सक्रियता बढेको छ। वामदेव यतिबेला पार्टी मिलाउन मात्र लागेका छैनन्। यसअघि एमाले अध्यक्षलाई नेकपा फुटको कारक भनेका उनले माओवादी केन्द्रका अध्यक्षलाई दोष पनि थुपारेका छन्। के वामदेवले नेकपालाई पुनर्जीवन दिन सक्लान्? नेकपा फुटको कारक मानिएका वामदेवलाई दलहरूले विश्वास गर्लान्? किन लागे त वामदेव नेकपा एकता राष्ट्रिय अभियानमा?
तत्कालीन नेकपामा चर्को अन्तरसङ्घर्ष चलिरहेको बेला आफ्नै अध्यक्ष केपी शर्मा ओलीलाई वामदेव गौतमले दुष्टको संज्ञा दिएका थिए। त्यसबेला गौतमले ओलीलाई सामूहिक नेतृत्व अस्वीकार मात्रै गरेका थिएनन्, कम्युनिस्ट नै हुन नसक्ने भन्दै तथा नाम गाली समेत गरेका थिए। त्यसको केही समयपछि नेकपा औपचारिक रूपमा विभाजित भयो। एमाले र माओवादी आफ्नो पुरानो घर स्याहार गर्न 2077 साल फागुन 23 गतेबाट अलग बाटो लागिए सर्वोच्चको आदेशपछि। भन्नेले त यसो पनि भन्छन्, नेकपा फुटको कारक तत्व वामदेव गौतम हो। त्यस दिनको घटनासहित वामदेवको द्वैत चरित्र नै नेकपा फुटको कारक तत्व रहेको अहिले पनि नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका नेताहरूले बताउने गरेका छन्।
उहाँ लगभग बिचमा जस्तै बसिरहनै भएको थियो। अनि अन्तिममा जति बेला केपी ओलीलाई जुन चार्ज लगाएर एउटा आरोपपत्र दर्ता गरे हो, त्यति बेला त्यो आरोपपत्र दर्ता गर्ने कुरामा वामदेव समेत संलग्न भएर 5 पुर्याएर त्यो त मेजोरिटी देखियो। अनि मेजोरिटीले आरोपपत्र दर्ता गरे पछाडि अब त्यो फिर्ता लिनु त भन्दा पनि फिर्ता नलिने स्थिति बने पछाडि पार्टीभित्र त्यसको चाहिँ एकदमै समस्या हुँदै गयो र त्यसलाई मिलन बिन्दुतर्फ होइन, अब त्यसलाई चुडाल्नेतर्फ नै बढी चाहिँ खेले। तर उहाँको त्यति बेलाको गणितीय रोलले चाहिँ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा सग्लो नरहनुमा त्यो महत्त्वपूर्ण भूमिका खेलेकै हो।
राजनीतिक घटनाक्रम चल्दै जाँदा नेकपाको रोग ठ्याक्कै एमालेमा सर्यो। एमालेमा चर्को अन्तरसङ्घर्ष चल्दै गर्दा नेताहरू के अध्यक्ष केपी ओली त केही वरिष्ठ नेता माधव कुमार नेपालको पक्षमा खुले। अन्तत एमाले पनि विभाजन भयो 2078 भदौ 8 गते। एमालेका तत्कालीन उपाध्यक्ष वामदेव गौतम न नेकपा विभाजन हुँदै गर्दा रोक्न सके न एमाले विभाजन हुनबाट बचाउन नै सके। पार्टीभित्र उनको आवश्यकता हुँदा दुवै ओली समूह र नेपाल समूहले उनलाई खोज्यो, तर उनी दुलोभित्र पसे। अझ बढी ओलीलाई गाली गर्दै नेपाल उचाल्न भूमिका खेले। उनले भने, अहिले भने तिनै वामदेव गौतम नेकपा र एमाले विभाजन हुनुमा मेरो पनि केही कमी कमजोरी छ भन्दै फुटको कारण आफू पनि रहेको स्वीकार गरेका छन्।
एउटा अध्यक्ष प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव, त्यसको जवाबमा प्रधानमन्त्रीले संसदै विघटन गरेर निर्वाचनमा जान्छु भनेर भन्ने अर्को चाहिँ घटना। यी दुईटै घटनामा हामी सहमत हुन सकेनौँ। मेरो विचारमा कोही पनि सहमत नहुन पर्ने हो, कोही पनि सहमत नहुन पर्ने हो। तर एक थरी कामरेडहरू त्यसरी विभाजित भएर लाग्नुभयो
तिनै वामदेव गौतमले वामपन्थी मिलाउन नेकपा एकता राष्ट्रिय अभियान एक वर्ष अघिबाट सुरु गरेका छन्। नेकपा विभाजनपछि यस अभियानको औपचारिक रूपमा सुरुवात गरेका उनले केही समय म पार्टी मिलाउँछु भन्दै ताते पनि, तर केही लच्छारपाटो नलागेपछि उनी भूमिगत भए। पछिल्लो समय पुनः वाम एकताको बहस सुरु भएपछि उनको सक्रियता बढेको छ। उनी पार्टी मिलाउन लागेका मात्रै छैनन्, यसअघि एमाले अध्यक्षलाई नेकपा फुटको कारक भनेका उनले माओवादी केन्द्रका अध्यक्षलाई दोष पनि थुपारेका छन्।
र अर्कोलाई प्रधानमन्त्री बनाउने विषयमा थोरै छलफल भयो, तर त्यसलाई अगाडि बढाउन सकिएन, बढेन, आवश्यक परेन त्यहाँ। त्यसले त्यो दुवै साथीहरू त्यसमा सहमत हुनुभएको जस्तो मलाई लाग्छ। तर सङ्गीन आरोपपत्र हुँदैन भनेर प्रचण्डले भन्नुभयो।
त्यसो त अहिले वामदेवसँग पार्टीको हैसियत भने छैन, उनी पार्टी विहीन छन्।
एमालेमा अध्यक्ष ओली रहँदासम्म नफर्किने कसम खाएका उनले एकीकृत समाजवादीले जबज छाडेपछि त्यसको ढोका पनि बन्द भएको थियो। यति बेला उनी पुनः पार्टी मिलाउन कम्मर कसेका छन्। उनलाई एमाले, माओवादी र एकीकृत समाजवादीका प्रभावशाली नेताहरूको सहयोग भने छैन, जसका कारण वामदेवको यो कदम फगत मात्रै आफ्नो पार्टीको हैसियत नभएपछि हैसियत देखाउन पदका लागि अभियान सुरु गरेको विश्लेषण गरिएको छ, नाकि वामदेवले पार्टी मिलाउन सक्ने कसैले विश्वास नै गरेका छन्। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ।
अहिलेको राजनीतिक माहौल हेर्दा माथि उल्लेखित नेताहरूमध्येबाट एक सङ्घीय निर्वाचन पछिको नेपालको प्रधानमन्त्री हुनेछन्। कुनै राजनीतिक उथलपुथल भएन भने केपी ओली वा शेरबहादुर देउवा मध्ये एक प्रधानमन्त्री बन्ने पक्का छ, किनभने दुवै दलका अध्यक्ष हुन् भने संसदीय दलका नेता पनि हुन्। तर देउबा 5 पटक र ओली 3 पटक प्रधानमन्त्री हुँदा त्यस्तो के आमूल परिवर्तन भयो त मुलुकको, र अहिले पनि उनैलाई प्रधानमन्त्री जनताले किन बनाउने भन्ने सवाल पनि खडा भएको छ। पछिल्लो समय पुनः वाम एकताको बहस सुरु भएपछि वामदेवको सक्रियता बढेको छ। यता वामदेव पार्टी मिलाउने भनेर कम्मर कसेरै लागि परेका छन्, तर उनलाई एमाले, माओवादी र एकीकृत समाजवादीका प्रभावशाली नेताहरूको सहयोग भने छैन। त्यसका कारण वामदेवको यो कदम फगत आफ्नो पार्टीगत हैसियत नभएपछि हैसियत देखाउन पदका लागि अभियानको सुरु गरेको विश्लेषण गरिएको छ, नाकि वामदेवले पार्टी मिलाउन सक्ने कसैले विश्वास नै लिएका छन्। हवस् त आजलाई यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।